नेपालको राजनीतिक इतिहास पार्टी एकता र विभाजनका घटनाक्रमले भरिपूर्ण छ, जहाँ एकता भन्दा विभाजनकै तथ्याङ्क बढी देखिन्छ। सत्ता स्वार्थ र व्यक्तिगत महत्वाकांक्षाका कारण प्रमुख दलहरू बारम्बार टुक्रिने र पछि फेरि एकताको नारा लगाउने प्रवृत्ति पुरानै हो। यसमा वैकल्पिक शक्ति भनिने नयाँ राजनीतिक दलहरूदेखि मधेस केन्द्रित र ठूला भनिएका राजनीतिक दलहरू समेत अछुतो छैनन्। यही पृष्ठभूमिमा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजन गरेर एकताको महाअभियान सञ्चालन गरिरहेका भनिएका शीर्ष नेताहरूमाथि कडा रोष र व्यङ्ग्य प्रकट गरेका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति हमला गरे। उनले पार्टी फुटाएर गएपछि एकीकृत नाम राखेर पार्टी बनाउनुलाई पार्टी फुटाएर गएर एकीकृत बनाउन खोजेको हो त्यो भन्दै व्यङ्ग्य गरे। ओलीका अनुसार यो कदम पार्टीलाई कमजोर पार्ने र विभाजनलाई संस्थागत गर्ने नियतले चालिएको थियो। यस्तै ओलीले एकता अभियानका संयोजक वामदेव गौतमप्रति पनि कडा कटाक्ष गरे। उनले गौतमलाई पार्टी एकजुट राख्नेतिर नउभिने, पार्टी फुटाउन हुँदैन भन्नेतिर नउभिने अनि एकता अभियान चलाउने भन्दै फुस्रो नारा दिएर विभाजनमा मद्दत पुर्याएको आरोप लगाए। ओलीको बुझाइमा गौतमको एकता अभियान सारमा विभाजनकारी गतिविधिलाई नै बल पुर्याउने खालको थियो। ओलीको आलोचनाको तारो पार्टी विभाजनपछि पनि पटक पटक सहकार्य गरिसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि बने। उनले तत्कालीन नेकपा कालमा प्रचण्ड अध्यक्ष भएर पनि पार्टी फुटाउने मुख्य भूमिका खेलेको आरोप लगाए। प्रचण्ड नै हो पार्टी फुटाउने, ओलीले ठोकुवा गरे। साथै तत्कालीन सभामुख अग्नि सापकोटाले पनि सभामुखको पदमा रहेर असंवैधानिक कदम चालेको र पार्टी विभाजनमा सहयोगी भूमिका निर्वाह गरेको उनको दावी थियो। सभामुख भएर गर्नसम्म गर्ने तिनै अग्नि सापकोटा हुन्, असंवैधानिक ढंगले चल्ने यिनीहरू नै त हुन् नि, ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले तत्कालीन नेकपा विभाजनको दोष पार्टीभित्रकै शीर्ष नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र प्रचण्डलाई दिए। पहिला पनि तल कार्यकर्ताबाट समस्या परेको होइन, मञ्चासीनहरूबाट परेको हो। उनले भने छेउमा बस्ने अध्यक्ष प्रचण्ड पार्टी नफुटाई नसक्ने, अर्को पूर्वाध्यक्ष झलनाथ खनाल, अर्को एकल अधिकार सम्पूर्ण भएका बेलाको 15 वर्षको महासचिव माधव नेपाल, अर्को उपमहासचिव उपाध्यक्ष, अर्को उपाध्यक्ष, अर्को स्थायी कमिटी सदस्य, त्योभन्दा तलका पार्टी नफुटाउँ भन्थे। उनले व्यक्तिगत सम्बन्ध, छिमेकीपन वा साथीभाइको सङ्गत जस्ता कारणले पनि कतिपय कार्यकर्ता गलत कदममा साथ दिन पुग्ने गरेको उल्लेख गरे, जसलाई उनले अराजनैतिक कदमको संज्ञा दिए। ओलीले नेकपा एमालेलाई सिद्ध्याउन देशी र विदेशी शक्तिहरू लागेको र त्यसमा पार्टीभित्रकै नेताहरू वाहक बनेको आरोप लगाए। उनले पार्टीलाई बचाउन नेकपा कालमा केही अराजनैतिक कदम चाल्नु परेको समेत स्वीकार गरे, जसले एमालेलाई समाप्त हुनबाट जोगाएको उनको जिकिर थियो। उनले विभिन्न जात जाति, धर्म, भाषा र भूगोलका आधारमा यहाँसम्म कि खोलावारी र पारीमा भिरालो र सम्म सम्ममा बस्ने गौरावासी र डाँडा घरेका बीचमा समेत नेपालीलाई विभाजन गर्ने प्रयास भइरहेको भन्दै राष्ट्रिय एकताको आवश्यकतामा जोड दिए। यस्तो किन गरे भन्दा देशलाई अहित गर्नको लागि त्यस बेलामा हामीले राष्ट्रिय एकताको अभियान चलायौं, अहिले पनि गर्नेछौं, उनले भनेका छन्।
प्रचण्ड नै हो पार्टी फुटाउने, सभामुख भएर गर्नसम्म गर्ने तिनै अग्नि सापकोटा हुन्, असंवैधानिक ढङ्गले चल्ने यिनीहरू नै त हुन् नि। माधव नेपाल, झलनाथ खनाल पार्टी फुटाउने बेलामा वामदेव गौतम राष्ट्रिय एकताको महाअभियान चलाउने, अरे पार्टी फुटाएका फुटाइ छन्, एकताको महाअभियान, पार्टी एकजुट राख्नेतिर नउभिने, पार्टी नफुटाउने, फुटाउनु हुँदैन भन्ने ठाउँमा नउभिने अनि एकता अभियान चलाउने भन्ने फोस्रो नारा दिएर।
प्रधानमन्त्री ओली स्वयंमाथि संसद विघटन गरेर असंवैधानिक कदम चालेको आरोप लाग्दै आएको छ। यही आरोपका आधारमा सर्वोच्च अदालतले उनको कदम बदर गर्दै शेरबहादुर देउवाका नाममा परमादेश जारी गरी तत्कालीन ओली सरकारलाई बहिर्गमन गराएको थियो। समग्रमा प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिले नेपालको राजनैतिक वृत्तमा व्याप्त विभाजनको संस्कृति र त्यसपछिका एकताका खोक्रा नाराहरूप्रतिको वितृष्णालाई उजागर गरेको छ। उनले आफूलाई पार्टी र राष्ट्रिय एकताको पक्षधरका रूपमा प्रस्तुत गर्दै आफ्ना राजनैतिक प्रतिद्वन्द्वीहरूलाई विभाजनकारी शक्तिको मतियारका रूपमा चित्रण गर्ने प्रयास गरेका छन्।